इलाम फन पार्कमा बालबालिकाको भिड, रमाइलो गर्दै बिताउँछन् बिदाको समय। इलाम नगरपालिका 7 स्थित इलाम फन पार्कमा हाल केटाकेटीहरूको उल्लेख्य भिड देखिन्छ। इलाम बजार वरपरका क्षेत्रबाट अभिभावकहरू आफ्ना सन्तानलाई लिएर फन पार्कमा रमाइलो गराउन आउने गर्दछन्। विशेष गरी शुक्रबार र शनिबार यहाँ भिड बढ्ने गरेको सञ्चालक दिपेश श्रेष्ठले जानकारी दिए।
यहाँ चाहिँ विशेष त शनिबार र शुक्रबार र शनिबार बच्चाहरू आउँछ। अनि त्यसमा अनि छुट्टीको दिनहरू पर्दाखेरि अलिकति बढी मात्रामा आउँछ। अनि नयाँ वर्ष चाडहरू हुन्छ नि, त्यो छुट्टीहरूमा चाहिँ अलिकति बच्चाहरू बढी आउँछ। र यहाँ बच्चाहरूलाई खेल्ने प्रशस्त खेलहरू छ होइन। अनि त्यसमा यो स्विमिङहरू दुईवटा थपेको छौँ हामीले। त्यसपछि अब जिप लाइन थप्ने कुरा गर्दैछौँ होइन, त्यो भएर छ। र स्टुडेन्टहरू प्रायः आउँछ। स्कुलहरूले पिकनिकहरू पनि सानो सानो बच्चाहरूलाई पिकनिक पनि यहीँभित्र उनीहरूले अर्गनाइज गरेर प्रायः स्कुलहरूले उहरूले पनि यहीँनिर गरिरहेको।
3 वर्षअघि इलाम नगरपालिकाको 4 करोड रुपैयाँको लगानीमा सुरु गरिएको यो मनोरञ्जन केन्द्र सुरुमा घाटामा चले पनि अहिले नाफामा पुगेको श्रेष्ठको भनाइ छ। पार्कको दैनिक सञ्चालन जिम्मा निजी ठेकेदारलाई दिइएको छ, जसमा श्रेष्ठले भाडामा सञ्चालन गर्दै आएका छन्। पार्कमा प्रवेश शुल्क प्रति व्यक्ति 50 रुपैयाँ तोकिएको छ। अभिभावकहरूको अनुसार बिदाको समयमा बालबालिकाहरूलाई यहाँ ल्याउँदा उनीहरू निकै खुसी हुने गरेका छन्।
बच्चाहरू यहाँनिर आउने, 1 घन्टा 2 घन्टा खेल्ने, रमाइलो मान्ने गर्छन्। रमाइलो छ ठाउँहरू, नयाँ नयाँ सामानहरू पनि अहिले थपिँदै गएको छ। हाम्रो बालबच्चाहरू लिएर आउँदा चाहिँ रमाइलो मान्छन् र हामी लिएर आउँछौँ यहाँ।
एक अभिभावकले भने फन पार्कले बालबालिकाहरूलाई रमाइलो साथै स्वास्थ्य मनोरञ्जनको अवसर दिएको छ। इलाम नगरपालिकाको यो प्रयासले स्थानीय तहमा बाल मैत्री पूर्वाधार विकासमा सकारात्मक योगदान पुर्याएको देखिन्छ।